हेलो नमस्ते, स्वागत छ सबैजनालाई हाम्रो युनाइट युथ युट्युब च्यानलमा। आज म फेरि नयाँ भिडियोको साथ हजुरहरूको सामु उपस्थित भएको छु। आज म युट्युबबाट एउटा चिठी आएको छ, त्यो देखाउन गइरहेको छु। के को लागि आएको छ, किन आएको छ भन्ने कुरा चाहिँ मलाई चाहिँ आज गुगल एडसेन्सले चाहिँ चिठी पठाएको छ, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ के को लागि आएको हो, किन आएको छ भनेर चाहिँ देखाउन गइरहेको छु। हजुर पनि युट्युब चलाउनुहुन्छ र तपाईँलाई चाहिँ यसको बारेमा थाहा छैन भने चाहिँ तपाईँलाई गाह्रो हुनसक्छ, त्यही भएर चाहिँ यसको बारेमा बुझ्नुपर्छ। गुगल एडसेन्सको चिठी किन आउँछ र के को लागि आउँछ भन्ने कुरा यस भिडियोमा देखाउन गइरहेको छु। यति भन्दै म भिडियोलाई सिधै सुरु गर्न चाहन्छु। सबभन्दा सुरुमा चाहिँ यो चिठी किन आउँछ त, कतिखेर आउँछ? जब तपाईँले युट्युब च्यानल खोलेर 1000 सब्सक्राइबर, 4000 घन्टा वाच टाइम पुऱ्याएर मोनिटाइज गरिसकेपछि, युट्युबले पनि मोनिटाइज भयो भनेर एप्रुभ गरिसकेपछि तपाईँलाई चाहिँ केही समय पछि भिडियो हाल्दै जाँदाखेरि $10भन्दा माथि पुगेपछि यो चिठी चाहिँ युट्युबले पठाउँछ। यो चाहिँ तपाईँले चाहिँ ब्याङ्कबाट पैसा निकाल्नको लागि चाहिँ यो एप्रुभल हो। चाहिँ युट्युबले चाहिँ तपाईँ कहाँ बस्नुहुन्छ भन्ने चाहिँ यसको लागि एप्रुभल, तपाईँको ठेगाना बुझ्नको लागि चाहिँ यो चिठी पठाउँछ। यो चिठी पाइसकेपछि बल्ल तपाईँले चाहिँ युट्युबबाट पैसा निकाल्न सक्नुहुन्छ, ब्याङ्कबाट लिङ्क गरेर बल्ल पैसा निकाल्न सक्नुहुन्छ। यो चिठीको एक चिठीमा एउटा पिनकोड आउँछ, त्यो पिनकोड देखाएर त्यो पिनकोड चाहिँ गुगल एडसेन्समा लगेर हालेपछि अनि एप्रुभ भएपछि बल्ल तपाईँले चाहिँ ब्याङ्कबाट पैसा निकाल्न पाउनुहुन्छ। त्योभन्दा पहिला चाहिँ यो नहालिकन चाहिँ पाउनुहुन्न। यो चाहिँ युट्युबले 3 चोटि पठाउँछ तपाईँलाई। 3 चोटिसम्म तपाईँले यो चिठी पाउनु भएन भने तपाईँको आइडी चाहिँ ब्लक हुनसक्छ, यो तपाईँको गुगल एडसेन्स चाहिँ त्यो हुनसक्छ। त्यही भएर चाहिँ 3 चोटिसम्म चाहिँ तपाईँले जसरी भए पनि यताउति कन्ट्याक्ट गरेर लिनुपर्छ। यो चाहिँ हुलाककोबाट, हुलाक थ्रु युट्युबले पठाउँछ। यसको लागि लगभग युट्युबले 10देखि 15 डलर खर्च गर्छ। वहाँबाट पठाउँदाखेरि यहाँसम्म पुग्दाखेरि त्यसलाई युट्युबलाई चाहिँ 10देखि 15 डलर खर्च गरेर चाहिँ यो पठाउँछ। अनि यो गुगल एडसेन्समा लगेर चाहिँ यहाँ आउँछ एउटा पिन, त्यो चाहिँ गुगल एडसेन्समा लगेर हाल्नुपर्छ। आज चाहिँ म तपाईँलाई यो चिठी चाहिँ खोलेर के के आहा, के के लेखेको छ सब कुरा देखाउन गइरहेको छु। अब चाहिँ म चिठी खोल्नतर्फ लाग्छु है त। अब देख्न सक्नुहुन्छ यो चिठी त यस्तो रहेको छ, गुगल एडसेन्स। अब चाहिँ म खोल्छु है त चिठी। यसरी चाहिँ यहाँदेखि एजलाई चाहिँ रिमुभ, साइडको एजलाई निकाल्न भनेको छ। मैले चाहिँ एज निकाल्न गइरहेको छु। तपाईँलाई यो चिठी आइसकेको छ भने कमेन्ट गरिदिनु होला। पनि युट्युब चलाउनुहुन्छ भने र युट्युबको बारेमा अरू पनि जानकारी चाहिएमा कमेन्ट गर्नुहोला। म चाहिँ अर्को भिडियो पनि लिएर आउनेछु र हाम्रो भैँसी पालनको भिडियो पनि बनिरहेको हुन्छु मैले। तपाईँलाई चाहिँ त्यो मन परेमा भन्नुहोला। अब नेक्स्टमा चाहिँ कुन भिडियो लिएर आऊँ। आज मैले यो चिठी खोलेको छु। एक दिन चाहिँ म पक्कै पनि 100K subscriber पुऱ्याएर सिल्भर प्ले बटनको अनबक्सिङ गरेर पनि भिडियो हाल्नेछु दर्शकवृन्द। यसको लागि चाहिँ मलाई सपोर्ट गरिरहनु होला। त्यो कता च्यात्तिने हो, वा यस्तो हुँदैछ। पिन चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ। पिन चाहिँ यसरी यसलाई चाहिँ भेरिफिकेसन गुगल एडसेन्समा गएर चाहिँ भेरिफाई गर्न भनेको छ। त्यसपछि चाहिँ यो बल्ल ब्याङ्कमा मेरो पैसा आउँछ। मेरो $100 पुगिसकेपछि निकाल्न भनेर सोचिरहेको थिएँ, तर चाहिँ यो यसको कारणले म पैसा निकाल्न सकिरहेको थिएन। अब चाहिँ यो पिन हानेपछि मैले चाहिँ अब पैसा निकाल्न पाउँछु। अब यति नै रहेको थियो दर्शकवृन्द भिडियो चाहिँ। हजुरलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला। र तपाईँको पनि युट्युब च्यानलमा कति सब्सक्राइबर छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, कति सब्सक्राइबर छ। यति नै हो भिडियो चाहिँ। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।